दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। अब हामी कुरा गरौँ ऋषि पञ्चमीको दिनको महिमा र महत्त्वको बारेमा। अनि यो तीजको चाहिँ अन्तिम दिन पनि हो। दर्शकवृन्दहरू, सामान्यतया भाद्र महिनाको शुक्ल पक्षको पञ्चमीलाई ऋषि पञ्चमी भनिन्छ। नारीहरूको एउटा गर्व गर्ने दिन हो। त्यसो भएको हुनाले यस पर्वको विधिविधान धेरै लामो छ। नदीमा जाने, खोला किनारहरूमा जाने सम्बन्ध रहेको छ। यस कारणले गर्दा मैले यो ऋषि पञ्चमीको विधिलाई एउटा कथा सुनाउँछु, किनकि यो समयमा हामी खोलाका नदी नालाहरूमा गएर गुरुहरूलाई बोलाएर सङ्कल्प गरेर पूजा लगाउने अवस्थामा छैनौँ। मात्र हात जोडौँ, कथा श्रवण गरौँ। अब सर्वप्रथम थोरै यस दिनको महिमा र महत्त्व चाहिँ म बुझाउँदै गर्छु, किनभने यहाँहरूलाई अरू दिनहरूमा पनि सजिलो रहनेछ। हो दर्शकवृन्दहरू, यो कहिले पर्छ यहाँबाट सुरु गरौँ। 2077 सालको भदौको 7 गते हो यो दिन, आइतबार। 2020 अगस्त 23 तारिकका दिन हो ऋषि पञ्चमी व्रत। विशेष गरेर पञ्चमी तिथि अनि नारीहरू भनेको शुद्धताको भाव भएको, उनीहरूको कोखबाट जन्मिएका सन्तानहरू पवित्र भाव ऋषिमुनिहरू हुन्छन्। यो प्रतीकात्मक अर्थमा हो र विशेष गरेर नारीहरूको शरीरमा भएको मासिक धर्म रजस्वला, यो दोष निवृत्तिको लागि त्यति मात्रै होइन, एक वर्षको अन्तरालमा भएका स्पृश्य अपृश्य यानि कि जानेर अन्जानमा छुवाछुत भएका हुन्छन्, खानेकुराहरू नखाने कुराहरू खाइएका हुन्छन्, यी सबैको प्रायश्चित्त गर्ने विधान नै ऋषि पञ्चमीको दिन हो। यानि कि मनमा भएका विकारहरू, मनमा भएका उथलपुथलहरू, मनमा भएका नकारात्मक भावनाहरू पनि यस पञ्चमीको पर्वले, पञ्चमीको पूजाले, ऋषिहरूको पूजाले प्रायश्चित्त बनोस् भन्नको लागि हो। त्यसैले हुन त जुन नारीका आमाहरू हुनुहुन्न, जुन पतिका आमाहरू हुनुहुन्न, जसकी श्रीमती मासिक धर्म भएकी छन् भने यो अवस्थामा पतिले पनि ऋषिहरूको पूजा गर्न पाइन्छ। त्यसो भएको हुनाले जुन अवस्थामा कुमारी मासिक धर्म भइसकेको छ, ती कुमारीहरूले पहिलोचोटि मासिक धर्म भएको 12 दिनमा, दोस्रोचोटि मासिक धर्म भएको 7 दिनमा, यदि कैयौँचोटि मासिक धर्म भएको छ भने 5 दिनमा ऋषि पञ्चमीको व्रत पूजा गर्न पाइन्छ। अब यो पूजाको विधि विधान हो। अब यो पूजाको विधि विधान धेरै लामो छ दर्शकवृन्दहरू। गोबरहरू जुटाउने, यस्तै प्रकारले गएर सप्त मृत्तिकाहरू जुटाउने, 360वटा दतिवन अपमार्गहरू जुटाउने, अनि नदीका किनारमा जाने, खोलाहरूमा गएर सङ्कल्प गरेर पूर्व या उत्तर फर्केर त्यस पछाडि गएर गुरुहरूले मन्त्र उच्चारण गरिदिइसके पछाडि चाहिँ दतिवनहरूलाई टोक्ने, आफ्ना अङ्गहरूमा माटोहरू गोबरहरू दल्ने, शरीरका सम्पूर्ण अङ्गहरूमा विशेष गरेर 360 चोटि यसलाई चाहिँ स्पर्श गराइन्छ। आफ्ना विविध अङ्गहरूमा, गुप्त अङ्गहरूमा पनि विशेष गरेर यी चाहिँ सेचनहरू गरिन्छ, स्पर्श गराइन्छ। र त्यस पछाडि गएर चाहिँ घरमा फर्केर आएर मध्याह्नको समयमा विशेष गरेर दियो, कलश, गणेशको स्थापना गरेर अनि सप्त ऋषिहरूलाई थालीमा कुनै पात्रमा सजाएर अरुन्धतीसहित 7 जना ऋषिहरूको पूजा गरिन्छ। कश्यपोत्री भरद्वाजो विश्वामित्रोथ गौतमः जमदग्निर्वशिष्ठ वशिष्ठ साध्वी चैव अरुन्धती, अरुन्धती सहित सप्त ऋषिहरूको पूजा गरिन्छ। विशेष गरेर चाहिँ सप्त ऋषिहरूमा यस मन्वन्तरका कश्यप ऋषि, अत्रि ऋषि, वशिष्ठ ऋषि, चाहिँ गौतम ऋषि, भरद्वाज ऋषि, विश्वामित्र ऋषि, जमदग्नि ऋषि र उहाँहरू सबैजना यस आकाशमा ध्रुव ताराको वरिपरि घुम्ने 7 ताराहरूलाई नै सप्त ऋषि पनि भनिन्छ दर्शकवृन्दहरू। र साथमा अरुन्धतीको पनि पूजा गरिन्छ। दर्शकवृन्दहरू, यसरी ऋषि पञ्चमीको पूजा गर्ने, त्यस पछाडि गएर विभिन्न 360वटा चाहिँ तिल, जौ, अक्षता, पुष्पहरू, सामग्रीहरू अर्पण गर्ने, त्यस पछाडि पाउलाई गोडालाई पनि नउचालिकन पूजा गरेको ठाउँमा परिक्रमा गर्ने, धूपबातीहरू गर्ने, पूर्ण पात्र गर्ने विधानहरू रहेका छन्। सो दर्शकवृन्दहरू, ऋषि पञ्चमीको कथा जे हो शुद्धतासँग, पवित्रतासँग भावभक्ति राख्दछ। मासिक धर्म आमा दिदीबहिनीहरूको यो रजोदर्शन एउटा सृष्टि उत्पादनको लागि, नयाँ सृष्टिको खानी र यस्तै गरेर सन्तान उत्पत्तिको लागि दक्ष र ऋषिहरू पनि जो हाम्रा मन्त्रद्रष्टा हुनुहुन्छ, चाहिँ त्रिकालद्रष्टा हुनुहुन्छ, उहाँहरूको चाहिँ साधना गर्ने, उहाँहरूको चाहिँ पूजा गर्ने परम्परा हो। जसका आमाहरू बित्नु भएको छ, बुबाहरू पनि बित्नुभएका छन्, त्यस्ता पुत्रहरूले पनि अरुन्धती सहित सप्तऋषिहरूको पूजा गर्दा हुन्छ स्नान गरेर। र यस दिन स्नान गरेर पूजा गर्नाले बुबा आमाहरूको पनि मृत्यु भएर कुनै कुकर्ममा अथवा कुनै निकृष्ट योनिमा जानुभएको छ भने पनि उहाँहरूको उद्धार हुन्छ भन्ने मान्यता जरुर रहेको छ। अब यहाँहरूलाई म दर्शकवृन्दहरू ऋषि पञ्चमीको दिन अब गोबर पाइएन, माटो पाइएन, अपमार्गहरू घर छेउछाउ थिए भने यो पनि शरीरमा स्पर्श गरेर स्नान गर्न सक्नुहुन्छ। यो दिन त माटो लगाउने, कुशका चाहिँ चिजहरू बनाएर लाउने यो परम्परा रहेको छ ऋषि पञ्चमीमा। साधारणतया आमा दिदीबहिनीहरूले पञ्चमीको दिन एउटा ठुलो उत्सव र आफ्ना चाहिँ भावनाहरूलाई परमात्मासँग जोड्नको लागि, ऋषिहरूको परम्परासँग जोड्नको लागि विशेष गरेर सेम्पू, साबुन चाहिँ हरूको आफ्नो शरीरका अङ्गहरूमा प्रयोग गर्नुहुन्न। ऋषि पञ्चमीहरूको विधिपूर्वक पालना गर्नेहरू मातृशक्तिहरूले। त्यसो भएको हुनाले दर्शकवृन्दहरू, अब मैले यो व्रत अलिकति कठिनताका साथमा हुने भएको हुनाले सृष्टिमा धेरै भुल भइरहेको छ, हामीबाट मानवबाट धेरै भुल भएको छ। आज हामी सबै घरभित्रै लकडाउनमा छौँ तर पनि असुरक्षित भइरहेका छौँ। त्यसो भएको हुनाले चाडपर्व व्रतहरूको नाममा हामीले कहीँ गएर मठ मन्दिर गएर गुरुहरूलाई बोलाएर यो गर्ने अवस्थामा हामी रहेका छैनौँ। त्यसो भएको हुनाले सामान्यतया समय र परिस्थिति अनुसार नै हामीले चाडपर्वहरूलाई मनाऔँ। फेरि हाम्रा दिनहरू रह्यो भने फेरि भगवानसँग क्षमा मागौँला, फेरि भगवानको पूजा गरौँला, ऋषिहरूलाई मान मनिदोहरू जरुर गरौँला। त यो पवित्र दिनको बारेमा बुझाएँ। अब दर्शकवृन्दहरू, ऋषि पञ्चमीको कथा पनि म सुनाउँछु, जो श्रवण गर्नाले मात्रै पनि यहाँहरूलाई पुण्यको अथवा भनौँ सत्कर्मको भागीदारी हुनुपरोस्, यही कामना गर्दै छोटो तरिकाले म सुनाउँछु यो कथा। शिव शर्मा नाम गरेका ब्राह्मणी थिए र उनीहरूको पेसा कृषि कर्म थियो। सन्तानहरू छोराहरू पनि हुर्किँदै बढ्दै गए र ती ब्राह्मणीलाई रजस्वलाको बारेमा मासिक धर्म भएको बेलामा के छुन नहुने, पूजा गर्न हुने नहुने, देवताहरूलाई ऋषिहरूलाई छुने, यो सब बारेमा ज्ञान केही पनि थिएन, अज्ञानमा थिइन् र उनीहरूको कृषि कर्म नै रह्यो। त्यसैले औँसी पनि बार्दैनथे, पूर्णिमा पनि बार्दैनथे, मासिक धर्म भएको बेलामा पनि छुवाछुतको ख्याल गरेनन्। संयोगवश कृषि कर्ममै लागेर उनीहरूको जीवन समाप्त भएर गयो। अर्को जन्ममा ती ब्राह्मण ब्राह्मणी त्यही घरमा गोरु अनि कुकुर्नीको रूपमा जन्म भए, यानि कि पिता गोरुको रूपमा जन्मे, हलो जोत्नेको रूपमा, र उनकी आमा कुकुर्नीको रूपमा जन्म लिन पुगिन्। र औँसीको दिन थियो, छोराले श्राद्ध गर्नुपर्ने थियो अनि बारीको बाँझो पनि खनजोत गर्नुपर्ने थियो। औँसीको दिन परेको हुनाले त्यो संस्कार नसिकेको हुनाले छोराले पनि गोरु जोत्नको लागि बारीमा लिएर जान्छन्। हलो तान्न नसकेर औँसी तिथिको दिन हलो तान्न नसकेर गोरु पनि थुचुकै थला बस्छन् र छोरालाई धेरै रिस उठ्छ र गोरुलाई अझै झन् धेरै थला पर्ने गरी कुट्दछन् औँसीका तिथिका दिन। बुबाको श्राद्ध गर्न ठिक्क परेको छ तर पिता गोरुको रूपमा छन्, तिनै पितालाई पिटिरहेको छ, यातना दिइरहेको छ त्यो पुत्रले। यता घरमा बुहारीले खिर पकाएकी थिइन्, खिर पकाएर बारीमा गएकी थिइन् र त्यही बेलामा बारीमा गएको बेलामा एउटा विषालु सर्पले गएर खिरमा गएर विष उगालिदियो। कुकुर्नीले यो दृश्य देखिरहेकी थिइन् र यदि छोराले श्राद्ध गर्ला अनि ब्राह्मणहरूलाई खिर खुवाउला, यो देला, त्यसो गर्दा त तमाम व्यक्तिहरूको मृत्यु हुने भयो। त्यसैले यो घटना नघटोस् भनेर ती कुकुर्नीको रूपमा जो आमा उभिएकी थिइन् उनले गएर त्यो खिरलाई गएर स्पर्श गरिन्, छोइदिन् र सर्पलाई बचाउन खोजिन् र कुकुर्नीले यसरी बचाउन खोज्दा बुहारी आइपुगिन् र खिर छोएको न्युमा ती बुहारीले पनि कुकुर्नीलाई पनि अरू थला पर्ने गरी पिटिन्। यानि कि पिताको रूपमा बनेर गोरु नै आएका थिए, आमा स्वयं कुकुर्नीको रूपमा आएका थिए। आज दुवैजनाले पिटाइ खाए, दुवैजना थलामा गए। बेलुकाको समयमा दुवैजना यानि कि कुकुर्नी पनि र गोरुको पनि भेट हुन्छ। दुवैले पूर्वजन्मको स्मरण गरे। हामी मासिक धर्म भएको बेलामा, रजस्वला भएको बेलामा के बार्ने के नबार्ने यो कुरोलाई हामीले ख्याल गरेनौँ। दैव संयोगले आज हामीले यो लीला, यो चोला प्राप्त गरेका छौँ। आज छोरोले श्राद्धको दिन हामीलाई पनि अत्यन्त धेरै पीडा दियो, कष्ट दियो भनेर उनीहरू कुरा गर्दै थिए। उनीहरूको पुत्रले जब बुबा आमाको यो बोली, उनीहरूले भाषा शैली उसले सुन्यो, त्यस पछाडि उसलाई साह्रो नराम्रो लाग्यो र पश्चाताप गर्दै छोरा उपाय खोज्न जङ्गलमा गए र अगस्त्य ऋषिकामा पुगेर हात जोडेर सबै वृत्तान्त बताए। मेरा बुबा स्वयं गोरुको रूपमा हुनुहुन्छ, आमा कुकुर्नीको रूपमा हुनुहुन्छ। मैले आज चाल पाएँ, मैले यो पीडा दिएँ, अब मैले के गर्नुपर्छ?
कसरी मेरा बुबा आमाको मुक्ति गराउन सक्छु भनेर त्यो पुत्रले सोद्धाखेरि अगस्त्य ऋषिले भन्नुभयो, सुन, ऋषि पञ्चमीको व्रत लिनु, अरुन्धती सहित सप्तऋषिहरूको पूजा गर्नु, सोही विधि अनुसार ऋषि पञ्चमीको पूजा गर्नु तिमीले पनि आफ्नी पत्नी सहित भएर, र तिमीले आफ्ना विधिपूर्वक ऋषि पञ्चमीको व्रत गर्यौ भने तिम्रा पितालाई तिम्रा मातालाई मुक्ति दिलाउनेछौ। अब त्यस पछाडि गएर तिम्रा बुबा आमाले भट्किनु पर्दैन भनेर यस्तो प्रकारले अगस्त्य ऋषिले उनका पुत्रलाई आदेश दिनुभयो र उनका पुत्रले पनि गएर घरमा गएर यही भाद्र महिनाको शुक्ल पक्षको पञ्चमीका दिन पत्नीले विशेषपूर्वक स्नान गरेर अनि पति र पत्नी दुवैजना मिलेर अरुन्धती सहित सप्त ऋषिहरूको पूजा गरे, प्रार्थना गरे, उनीहरूले भक्तिभाव राखे र आफ्नो मातापिताको कल्याण गरे। आउँदो जुनीमा मातापिताले जुन कष्ट भोग्नु परेन, मासिक धर्म भएर कुन कसलाई छुने कुन कसलाई नछुने, देवता पितृहरूलाई छुने, औँसी पूर्णिमा यी सबै नबार्ने भएको कारणले गर्दा त्यो दोषलाई पनि ती पुत्र र पुत्रवधूले मुक्ति गराइदिए। दर्शकवृन्दहरू, त्यसो भएको हुनाले आज ऋषि पञ्चमीको व्रतको महिमा र महत्त्व अत्यधिक धेरै रहेको छ। मैले सामान्यतया थोरै ऋषि पञ्चमीको सङ्केतको बारेमा कुरा गरेँ। त्यसैले यो पर्व भनेको ऋषिहरूसँग जोडिएको छ, नारीहरूको सृष्टिसँग जोडिएको छ र मासिक धर्म भएको बेलामा चाहिँ गरेर गरिएका विभिन्न चाहिँ खाइएका चिजहरू भए, स्पृश्य अप्रिश्य चिजहरू भए, हैन, भक्ष्य भोज्य चिजहरू भए, ती सबै पाप कर्महरूबाट, ती दोषहरूबाट पनि निवृत्त हुन सकोस् भनेर हामीलाई यो पूजा अर्चनाको विधान र हामीलाई ऋषिहरूको त्यो परम्पराले हाम्रो जीवनमा सुख, हाम्रो जीवनमा समृद्धितर्फ सङ्केत गरेका मात्रै हुन्। हामीले पनि यो कामना गरौँ, दिन राम्रा हुन्, वर्षहरू राम्रा हुन्, सृष्टिमा मानवबाट भुल नहोस्, संस्कार र सत्कर्मको व्यवहारहरू हामीले गरिरहन पाऊँ। भगवानसँग यही कामना गर्दै आजको यस बसाइबाट म बिदा हुन्छु। त्यसैले यहाँहरूले यस दिन कुनै उपाय, घरैमा स्नान गर्नुहोस्, घरैमा पूजा गर्नुहोस्। तिथि पर्वहरूको अन्तिम दिन हो, तर अब सामूहिक रूपमा गर्ने कार्यहरू नभएका हुनाले यदि हामीले सामूहिक रूपमा कर्महरू गऱ्यौँ भनेर भन्यो भने सरकार एउटा विरोधी चाहिँ अभियान पनि हुन्छ। त्यसो भएको हुनाले मठ मन्दिरहरू सबै बन्द छन्, खोला नालाहरू सबै बन्द छन्। मनमा आस्था र भक्ति गरौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।